नेपाल प्रहरीले अपराध नियन्त्रण तथा अनुसन्धानका लागि प्रयोग गरेका तालिम प्राप्त कुकुरहरूको कुकुर तिहारको अवसर पारेर पूजा गरिएको छ। केन्द्रीय प्रहरी तालिम स्कुलबाट तालिम प्राप्त कुकुरहरूलाई अपराध अनुसन्धानको कार्यमा परिचालन गर्ने गरिएको छ। कुकुर आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावर हुनुका साथै अपराध अनुसन्धानमा भरपर्दो मानिन्छ। नेपाल प्रहरीले अपराध अनुसन्धान, लागु औषधको तलास र अन्य सुरक्षामा नेपाल प्रहरीले कुकुरलाई तालिम दिई प्रयोग गर्दै आएको छ। विश्वका विभिन्न देशमा प्रहरीले कुकुरको सहयोगमा विभिन्न खालका अपराधमा संलग्नहरू पत्ता लगाउन धेरै पहिलेदेखि प्रयोग गरे पनि नेपालमा भने 2026 सालबाट तालिम प्राप्त कुकुरलाई प्रयोगमा ल्याइएको हो। कुकुर जन्मेको 5-6 महिनादेखि आधारभूत तालिम दिने गरिन्छ र आधारभूत तालिमपछि कुन कुकुरको क्षमता कति भनेर मूल्याङ्कन गरी फरक फरक तालिम दिइने गरिन्छ। संसारमा पाइने 189 प्रजातिका कुकुरमध्ये 8 प्रजातिलाई मात्रै नेपाल प्रहरीले अपराध अनुसन्धानमा प्रयोग गरिरहेको छ। नेपाल प्रहरीसँग German shepherd, Labrador, Cocker Spaniel, golden retriever, beagle, Belgium Malinois, bloodhound and Dutch shepherd गरी 8 प्रजातिका 85वटा कुकुरलाई प्रहरीले अनुसन्धान तालिम दिएर प्रयोग गर्ने गरेको छ। नेपाल प्रहरीले आफ्नो सहयोगी साथीको रूपमा अनुसन्धानका लागि कुकुरको प्रयोग गर्दै आएको छ, जसबाट कहिलेकाहीँ यस्ता घटना घट्छन्। प्रहरीले पत्ता लगाउन मुस्किल परिरहेको अवस्थामा कुकुरले पत्ता लगाइदिएको छ, जसका कारण समेत प्रहरीमा कुकुरलाई विशेष तालिम दिने गरिन्छ। विश्वभरका प्रहरीले अपराध अनुसन्धानमा कुकुरलाई प्रमुखताका साथ प्रयोग गर्ने गरेको पाइन्छ। कुकुरमा भएको अद्भुत क्षमताका कारण अपराधको जड पत्ता लगाउन तालिम प्राप्त कुकुरको प्रयोग गरिँदै आएको छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।